हुन्छ दिदीलाई धन्यवाद वचनको निम्ति प्रार्थना गरिदिनु भएकोमा। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, हामी ढिला नगरिकन वचनतर्फ जानेछौँ। वचनको समय चाहिँ हामी पास्टर बुवालाई दिनेछौँ। उहाँ आउँदै गर्दा हामी ताली बजाएर स्वागत गर्नेछौँ।
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
कतिजनाले परमेश्वरले छुनुभयो, अनुभव गर्नुभयो? हामी परमेश्वरको छोराछोरी हौँ। परमेश्वरले अभिषेक गर्नुभएको छ। परमेश्वरले महिमा होस्। यसै गरी हरेक समय हामी अभिषेकलाई, शक्तिलाई ओह्रालो दिइरहनेछौँ र परमेश्वरले छुटकारा चङ्गाइ दिनुहुन्छ। आज पहिलोपटक मैले तीर्थमाया दिदीले छुएको देखेको छु।
आमेन।
जाँदा जाँदै ढलिहाल्नुभयो।
आमेन।
किनकि परमेश्वरले अब छुन थालेपछि तपाईँको रोग बिमारहरू चङ्गाइ हुन बेर लाग्दैन।
Yes, आमेन।
नछुइन्जेल गाह्रो हुन्छ है। नछुइन्जेलको कारण हामीले पश्चाताप गर्न नपुगेर वा केही न केही कुराले अट्किएको हुन्छ, छुन नमानेको हुन्छ। जब छुन थालेपछि अब कुनै पनि कुराले हामीलाई छुन सक्दैन। परमेश्वरले महिमा होस्। वचन सुन्न तयारी हुनुहुन्छ?
आमेन।
परमेश्वरले महिमा होस्। वचनको सुरक्षामा प्रार्थना गरिदिनु हुने, आराधना गर्नुहुने, सञ्चालन गर्नुहुने सबै छोरीहरूलाई धन्यवाद। परमेश्वरले प्रशंसा प्रशस्त मात्रामा आशिष दिनुभयो र यहाँ उपस्थित हुने सबैले पनि धन्यवाद। आउनुहोस्, अब हामी वचनतिर जानेछौँ। है, वचनमा जानुभन्दा अगाडि हामी प्रार्थना गर्नुहुने सबैलाई धन्यवाद चढाउँदछौँ। आजको दिन हामी सबैले परमेश्वरले दिनुभयो। आज हामी कहाँ कहाँबाट हामी भेला भएका छौँ। है, आज वचनको शीर्षक छ बाइबलमा भएका 8 महान प्रचारकहरू। है, बाइबलमा भएका 8 महान शक्तिशाली प्रचारकहरू चाहिँ को को हुन् त हामी त्यो हेर्नेछौँ। है, बाइबलमा भएका कुराहरू कतिपयलाई यो कुराहरू थाहा छैन, कतिपयले यस्तो वचनहरू दिएको पनि मैले थाहा छैन। है, तर मलाई आज यो अगुवाई भएको हुनाले मैले आज यो दिन गइरहेको छु। है, महान प्रचारकहरू। पहिलो प्रचारक परमेश्वर स्वयं हुनुहुन्छ। आमेन। हुन्छ, पहिलो प्रचारक को हुनुहुन्छ? परमेश्वर स्वयं हुनुहुन्छ। गलाती 3:8 पदलाई हेरौँ। गलाती 3:8, परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई भन्नुभयो, तँमा नै सबै जातिले आशिष पाउनेछन् भन्ने सुसमाचार अघि बढाई सुनाइयो। आमेन। के भन्नुभयो अब्राहमलाई? तँद्वारा नै जाति जातिहरूले आशिष पाउनेछ भन्ने कुरा चाहिँ अब्राहमलाई पहिल्यै सुसमाचार सुनाइयो। आमेन। पहिलो प्रचारक को रहेछ? परमेश्वर स्वयं। है, म वचन धेरै व्याख्या गर्दिनँ, यो सजिलै सिधै बोली पुग्ने कुराहरू छ। अरू जस्तो घुमाए फिराइकन त्यसलाई चाहिँ होइन ठिक ठाउँमा ल्याउनुपर्छ, बुझाउनुपर्छ भन्ने छैन, किन यिनले जे भन्छ, ट्राफिक जे छ त्यही वचनले भन्छ। यसकारण हामीले के गर्नुपर्छ, कुनै घुमाई फिराई भन्नुपर्ने आवश्यकता छैन। दोस्रो प्रचारक को हुनुहुन्छ? दोस्रो प्रचारक नोआ हुनुहुन्छ। है, दोस्रो प्रचारक शक्तिशाली। जब नोआले प्रचार गरे होइन, विपत्ति आउँदैछ, जलप्रलयले सबै नाश हुँदैछ, कसैले सुनेनन्। अनि जब नोआले माथि डाँडामा जहाज बनाए, नोआलाई त सबैले के भन्यो? पागल। समुद्र तल छ, जहाज चाहिँ यो डाँडामा, पागल होस् भनेर चाहिँ त्यहाँ के भन्यो, उनले गाली गरेको छ। नोआको कुरा कसैले सुनेन, नोआले प्रचार गरे। 2 पत्रुस 2:5 हेरौँ त। 2 पत्रुस 2:5, उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनताको संसारमा जलप्रलय गराउनु हुँदा धार्मिकताका प्रचारक नोआ र अरू 7 जनालाई सुरक्षित राख्नुभयो। आमेन। हेर्नुहोस् त, कसैले पनि नोआले गरेको प्रचारलाई सुनेन, विश्वासै गरेन। अहिले पनि हाम्रो अवस्था त्यही छ। अगमवक्ताले बोलेको हुन्छ, परमेश्वरले बताएर अरू क्रिस्चियनले नै विश्वास गर्दैन। हिजो मैले बोलेको अगमवाणी, मैले भनेको कुराहरू कतिपय दुई तिनजना पास्टरले विश्वास नै गरेन। जब आउँछ तब तिनले विश्वास गर्छ। हामीले दर्शन देखाउनुहुन्छ, बताउनुहुन्छ, हामी भन्छौँ, कसैले विश्वासै गर्दैन। अझ त्यस्तो कुरा बोल्यो भनेर झन् अझ रिस चाहिँ आउँछ। हामीलाई त बोल्न, बताउन, प्रचार गर्न चुनेका, हामीलाई शक्ति दिएर, आत्मा दिएर, बोलाएर चुनेका व्यक्ति। नोआले पनि त्यसै गरी प्रचार गर्दै थिए, नमानेर विवाह भारी गर्दैन, जहाँ रक्सी खाने नाच गान गरिरहेको थियो, तुरुन्तै के भयो त? जल डढाएर सबै बगाएर तबसम्म तिनीहरूले थाहा पाएन। मलाई पनि यो दर्शन देखाउनु भएको छ है, नोआको जस्तै समय आउनेछ भनेर मलाई देखाउनु भयो। तर नोआको बेलामा जलप्रलय, यो चाहिँ आगो आउँछ। मलाई देखाउनु भयो है, नाच्ने गाउने है पिउने रमाउने गरिरहेको थियो, जवान जवानीहरू सबै विवाह गरे भइरहेको थियो। अनि त्यहाँ चाहिँ आगोको ज्वालाहरू बर्स्यो। अनि त्यो आगोले जलेकाहरू कति चाहिँ मानिसहरू भागाभाग भए। अनि त्यसको पछि पछि एउटा हात्ती आएर त्यसले समाउँदै मार्दै गर्यो। अनि त्यसपछि फेरि एउटा कुकुर र एउटा कालो घोडा दुईजना एउटै जुवामा नारेर आयो। त्यो कालो घोडा चाहिँ 2019मा म कहाँ देखा पर्ने घोडा नै थियो। अनि तिनले कोरोना ल्याएको थियो। त्यसले मसँग बोल्यो, तिमीले मसँग त पहिले पनि गफ बातचित गरेको हो नि, पहिले पनि यसो भयो, तिमीले मलाई लखार्यौ, अहिले पनि मैले तिमीलाई रोक्दै, अहिले पनि तिमी मलाई लखार्न खोज्छौ। तिनीहरू तेरो कुरा नसुन्नेहरूलाई म के त्यतिकै छोडिदिउँ? अनि मैले पनि जाऊ समात। अनि तिनीहरूले के गर्यो, समाउँदै मार्दै काँधमा बोकेर खाल्डोमा हाल्दै गरेर देखाउनु। फेरि यो आउँदै छ। मैले जुन वैशाखमा मैले भविष्यवाणी गरेको थियो, मलाई प्रभुले भनेर, अनि मानिसले के भन्यो, बर्खा छ, बाढी फेल्दा आइहाल्छ। मैले भने असोज महिनामा आउनेछ। असोज महिना त अब दसैँ भयो, कसरी आउँछ? आयो आयो, हामीले बताउनुहुन्छ। अनि त्यो मलाई कमेन्ट गर्ने त्यसो भन्नेहरू त अहिले मेरो फेसबुकमा सबै गायब छ, ब्लक छ, तिनीहरू पनि त्यहीँ पऱ्यो क्या, त्यस्तो हुन्छ। तेस्रो प्रचारक दाउदले ठुला ठुला सभाघरमा प्रचार गर्नुभयो। दाउदले तेस्रो प्रचारक दाउद पनि छ। हेर्नुहोस् है, भजन सङ्ग्रह 40:9 पदलाई हेरौँ। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउँछु, मेरा होठहरू म बन्द गर्दिनँ। हे परमप्रभु, तपाईँलाई यो थाहा छ। दाउदले पनि ठुलो ठुलो सभाहरूमा प्रचार गर्नुभएको छ। ठुलो ठुलो सभाहरूमा हामीले पनि गर्नुपर्छ। भजन 96 भित्र हेऱ्यौँ है, हामीलाई पनि त्यो घोषणा गरेर प्रचार गरेर भनेको छ, गरेको हुन्छ। पहिलो प्रचारक परमेश्वर स्वयं थियो, दोस्रो प्रचारक नोआ थियो भने तेस्रो प्रचारक दाउद। अब चौथो प्रचारकलाई हामी हेरौँ। चौथो प्रचारक योना पनि थियो है, शक्तिशाली प्रचारक हुनुहुन्थ्यो। चौथो प्रचारक योना थियो। योनाको प्रचार नसुन्ने सुनेर धेरैको मन बदलियो। योनाले प्रचार गरेको प्रचारले धेरैको मन बदलिएको छ। लुका 11:32 हामी हेरौँ। लुका 11:32। निनवेका मानिसहरूले न्यायमा यस पुस्तासँग खडा भएर यसलाई दोषी ठहराउनेछन्, किनकि तिनीहरूले योनाको प्रचारमा पश्चाताप गरेथे र हेर, यहाँ एकजना छ जो योनाभन्दा महान छ। योना पनि एउटा शक्तिशाली प्रचारक थियो। के गरेको थियो? परमेश्वरले फलाना ठाउँ प्रचार गर्न जा भनेर रिसाएर फुत्त जहाजमा भागेको थियो। ए त मैले भनेको कुरा नभने तँलाई पनि मैले जानेको छ है। समुद्रमा छाल चलाइदियो। त्यहाँ जहाजको मान्छेले के भन्यो, यो छाल कसरी रोक्ने? योनाले के भन्यो, मेरो कारणले मलाई नि उचालेर समुद्रमा फालिदियो, तिमीहरूको यो समुद्र जहाज चल्न शान्त हुनेछ। तर फालिदियो, ठुलो माछा चाहिँ मुख आ गरेर लक्क माछा पेटभित्र 3 दिन त्यही भित्र प्रार्थना गर्यो। जहाँ नजाने भनेर त्यो भागेको थियो, त्यही ठाउँको पहाडमा लगेर माछाले उकेलेर फालिदियो।
त्यसैले भन्छ, तर समुद्र गहिरो भन्दा गहिरो ठाउँमा गयो भने तपाईँ त्यहाँ नै हुनुहुन्छ। म कहाँबाट भाग्नु तपाईँको नजरमा, कहाँ भाग्न सक्यो त? है, जहाँ झन्न भने त्यहाँ जाने हामीले पनि जानुपर्छ। आमेन। पाँचौँ प्रचारक, वचन धेरै लामो गर्दिनँ। पाँचौँ प्रचारक यूहन्ना है, यूहन्नाले पश्चातापको प्रचार गर्थे, पश्चातापको बप्तिस्मा दिँदै प्रचार गर्थे। मत्ती 3:1 र 2 हामी हेरौँ। त्यही समय बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आइपुगेको छ। आएको छ। स्वर्गको राज्य नजिकै आइपुगेको छ। म येशूको गवाही दिन मलाई पहिला पठाए, उहाँ मभन्दा अगाडि हुनुहुन्थ्यो, उहाँ आउँदै हुनुहुन्छ। प्रचार कसले सुन्यो? अनि प्रचार गरे। अनि हामीले पनि यसरी परमेश्वरको राज्य आउँदैछ भनेर प्रचार गर्दै गयो भने हाम्रो पनि कुरा कसैले सुन्दैन। यसकारण हामीले पनि त्यो काम गरेर देखाउनुपर्छ। हामीले पनि परमेश्वर राज्य आएको महसुस गराउनुपर्छ। छैटौँ प्रचारक अब हेरौँ। छैटौँ प्रचारक येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। छैटौँमा येशू ख्रीष्ट यूहन्ना पछि आएर उहाँले परमेश्वर राज्यको प्रचार गर्नुभयो। येशूले गर्नु परमेश्वरको राज्यको प्रचार गर्नुभयो। मत्ती 4:23 ले, मत्ती 4:23। अनि येशू तिनीहरूका सभा घरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गलीलभरि घुम्नुभयो। आज तपाईँ र म प्रचार गर्न गयो भने अहिले कसैले विश्वास गर्दैन। येशूको पनि कुरो विश्वास गरेको थिएन। येशूले पनि के गरेको छ? त्यहाँ हरेक किसिमका रोगीलाई निको पार्दै, भूतहरूलाई निकाल्दै, हैन, परमेश्वरको राज्य आइपुग्यो ल हेर। उहाँले कुनै ठाउँमा यसो पनि भनेको छ, जब म परमेश्वरको आत्माद्वारा भूतहरू निकाल्दछु भने परमेश्वर राज्य तिमीहरूमा आइपुगेको छ भन्ने कुरो विश्वास गर। आज हामीले हेर्नुहोस् त, येशूको नाममा भूतहरू निकाल्छौँ, रोगी बिमारले निको पार्छौँ। यसको मतलब के हो? हाम्रो माझमा परमेश्वर राज्य आइपुगेको छ। आमेन। यसकारण अब हामी जहाँ जहाँ जानुपर्छ, हामी पनि शक्तिको साथमा जानुपर्छ। जहाँ चङ्गाई छुटकारा दिन सक्दैन त्यहाँ परमेश्वरको राज्यको सुसमाचार पनि आउँदैन। यही वचनले देखाउँछ। हामी जहाँ जहाँ जान्छौँ त्यहाँ परमेश्वर राज्य ल्याउनु पर्छ, त्यहाँ चङ्गाई छुटकारा ल्याउनु पर्छ। एउटा भनाइ छ, त्यो मानिस आत्मिक होइन जो आत्माको कुरो मात्रै गरेर हिँड्छ। त्यो मानिस आत्मिक हो जो त्यो व्यक्ति जहाँ जहाँ जान्छ त्यहाँ परमेश्वरको उपस्थिति गराउँछ। हामी जहाँ जहाँ जान्छौँ त्यहाँ परमेश्वरको उपस्थिति गराउने व्यक्ति हुनुपर्छ। हामी जहाँ जहाँ जान्छौँ त्यहाँ रोगी बिमारहरू चङ्गै हुन पार्ने व्यक्ति हुनुपर्छ। जब अहिले आराधना गर्दा म बिचमा छिर्न, म नजिक छिर्न गएँ, ढल्न थाल्नु मैले नछोचेँ। त्यहाँ यसको मतलब के हो? त्यो अभिषेकले छोयो, परमेश्वरको शक्तिले छोयो। हामी पनि जहाँ जहाँ हामी जान्छौँ हामीले देखेर दुष्ट आत्माहरू टाढै भाग्ने हुनुपर्छ। यो हुनु हुँदैन कि यतापट्टि चर्च छ उतापट्टि चर्च छ, त्यो ठाउँमा जान्न गाह्रो बढाउँदो रहेछ, त्यो होइन। त्यसलाई म खुट्टामुनि पार्छु, यसको शक्तिलाई येशूको खुट्टामुनि पार्छु। एक दिन एकजना पास्टरले गवाही दिनुभयो, सायद हामी पुष्पति होला, ऊ हिँड्दै गएर प्रचार गर्दै गयो, उसको सबै पैसा पनि सिद्धियो, चप्पल पनि चोरेर। अनि उसले के भन्यो, प्रभु तपाईँको मार्ग त खतरा रहेछ, किन मेरो चप्पल पनि चोर्यो, अब मलाई चप्पल किन्ने पैसा पनि छैन। के हामी त्यसरी हिँडेको छौँ? छैन नि। हामी त अझ अलिकति टाढा केही ठाउँमा गयो भने अहिले त अटो छ होइन, अहिले अझ बाइकहरू छन् होइन, तिनीहरूलाई फोन गरेर बोलाउँछौँ, जान्छौँ। त्यो बेला मान्छे कस्तो होला, उसले यसो छ भने सबै सिद्धिएपछि अब चप्पल पनि चोर्यो, खाली खुट्टा हिँड्नु, प्रभु तपाईँको मार्ग त खतरा रहेछ, मेरो चप्पल पनि चोर्यो। हामी पनि त्यो मार्गमा खतरा बनेर जानु छ, शैतानको निम्ति, मानिसको निम्ति होइन, दुष्ट आत्माको निम्ति, जसले सताएर मानिसले दुर्बल बनाएको छ, परमेश्वरले दिनुभएको आयुसम्म बाँध्न पाएको छैन, त्यस्ताहरूलाई चङ्गाई छुटकारा दिनलाई हामी पनि एउटा शक्तिशाली प्रचारक बनेर जानु छ। परमेश्वरको राज्यको सुसमाचार सुनाउने, जुन जुन ठाउँमा रोग बिमारी छ त्यहाँ चङ्गाई छुटकारा दिने अनि परमेश्वरको राज्यको स्थापना गर्दै हिँड्ने असल व्यक्ति हुनुपर्दछ। अब हामी सातौँ प्रचारक हेर्नेछौँ। सातौँ प्रचारक येशूका चेलाहरू पनि थिए। येशूको चेलाहरूले पनि प्रचार गर्नुभयो। जुन 12 जना चेलाहरूमध्ये 11 जना थियो सायद, एकजना पाउल पछि आयो, यो चाहिँ उसले धोका दियो। ती येशूले पनि ती चेलाहरूलाई, 12 चेलाहरूलाई बोलाएर आफूसँग रहन र प्रचार गर्नलाई बोलाउनु भएको थियो। आज येशूको चेलाहरूदेखि आउँदैछन्। मत्ती 10:6-8 हेरौँ। मत्ती 10:6-8। तर इजरायल जातिका हराएका भेडाहरू कहाँ जाओ, स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। बिरामीहरूले निको पार, मरेहरूले जीवित पार, कुष्ठहरूले शुद्ध पार, भूतहरूले निकाल, तिमीहरूले सित्तैमा पायौ र सित्तैमा देऊ। येशूले जुन पहिला यहाँ रोगीलाई निको पार्दै, भूतहरू निकाल्दै, परमेश्वर राज्यको प्रचार गर्दै हिँड्नुभयो, अब उसले आफ्नो चेलालाई पनि के भन्यो, उहाँले अधिकार र शक्ति दिनुभयो, जाओ त्यहाँ भएको रोगी बिमारहरूलाई निको पार। यदि त्यहाँ भएको रोगी बिमारलाई हामी निको पार्न सक्दैनौँ भने परमेश्वरको राज्यको सुसमाचार सुनाउन सक्दैनौँ। यदि तपाईँ आफ्नो इच्छाद्वारा कुनै पास्टरले नियुक्त गर्नुभयो, कतैबाट तपाईँले भत्ता पाएको छ, तलब पाएको छ, त्यो पचाउन निम्ति गएको छ भने त्यो बेकार छ। किनकि तपाईँले कि त जुत्ताको माला लाएर आउनुपर्छ, कि त कुटै खाएर आउनुपर्छ, कि त जेलभित्र जानुपर्ने हुन्छ। जब परमेश्वरको आत्माद्वारा, परमेश्वरको शक्तिद्वारा तपाईँ र म गयो भने येशूले के भन्यो, तिमीहरू मेरो कुरामा विश्वास गर्दैनौ भने मैले गरेको यो कामलाई हेरेर विश्वास गर। हामी पनि त्यो कामलाई देखाउनु पर्यो। हामी तपाईँहरू जबरजस्ती धर्म परिवर्तन गर्न आएको होइन, हामी परमेश्वरको शक्ति लिएर आएका हौँ। हामी तपाईँहरू रोग बिमारबाट निको होस्, दलदलो पापबाट उक्सियोस्, मृत्युको पासोबाट उक्सियोस्, जो भजन सङ्ग्रह 107:20 भने जस्तै उहाँले आफ्नो वचन पठाउनु भयो, तिनीहरूले निको पार्नुभयो, मृत्युको खाँचोबाट तिनीहरूले उकाल्नुभयो। जसरी मलाई मेरो आफ्नै भाइले, जो क्रिस्चियनै होइन, तिनले सुसमाचार सुनायो मलाई, हेर अचम्म यहाँनिर छ परमेश्वर। दाइ म एउटा कुरो भन्छु, मान्नुहुन्छ भने मैले भने मान्छु भन। तपाईँ येशू धर्म मान्न जानुहोस् अनि तपाईँको शरीरमा भएको सबै रोग बिमार निको हुन्छ। र मैले जान्छु पनि भनेर जाँदैन भने येशू धर्म के मलाई थाहा थिएन। त्यही एउटा कुराले मैले अन्तिम 3 दिन डेट तोकिदिएपछि मैले येशूलाई सोधेँ, ए येशू, के तिमी सत्यको परमेश्वर हो, मलाई बचाउन सक्छ? म 6 महिनादेखि ननिदाएको मानिस, मैले येशूलाई यही एउटा शब्द सोध्ने बित्तिकै मलाई निन्द्रा लाग्यो र मलाई दर्शन देखायो। सेतो कपडा लाउने एकजना व्यक्तिले मेरो दाहिने हात समातेर माथितिर तानेर लग्यो। आज तिनै येशूले मलाई जीवन दिनुभयो। मेरो शरीर, मेरो ढाडको मासुको चोक्टाहरू झरेको थियो, ढाडको हड्डी कुहेको थियो, 2 अम्मल झरिसकेको थियो। डाक्टरले भन्ने थियो अब हड्डी कुहिने क्रम बढ्दै गयो, उनीहरूले स्टिल लगाएर त्यो सिधा गरेर बढ्न सक्दैन। आज म सिधा के, म हिँड्न सक्ने भएको छु, म खडा हुन सक्ने भएको छु। मेरो ढाडको त्यो कुहिएको हड्डी कहाँ गयो? प्रभु येशूले चेन्ज गर्नुभयो, आफ्नो हड्डी राखिदिनु भयो। मेरो कुहिएको औँलाहरू के भयो? सिधा सत्य भइसक्यो। अझै पनि मेरो खुट्टामा अलिकति घाउ त बाँकी नै छ, त्यो चाहिँ परमेश्वरले सायद चिन्ह राखेको थाहा छैन मलाई। यसकारण हामी पनि जहाँ जहाँ जान्छ त्यहाँ मर्छ भनेर छोडिरहेको व्यक्तिले निको पार्ने काम गर्नुपर्छ।
उसलाई डोर्याउने हामी होइन, उसलाई डोर्याउने परमेश्वर हुनुहुन्छ। जबसम्म परमेश्वरले डोर्याउँदैन, परमेश्वरले ल्याउँदैन, हामी कहाँ कोही पनि आउन सक्दैन।
Yes, amen.
प्रभु येशू स्वयंले भन्नुभयो, जबसम्म पिताले खिचेर मकहाँ ल्याउँदैन, कोही पनि मकहाँ आउन।
Yes, amen.
जबसम्म प्रभु येशूले हामीलाई ल्याइदिँदैनौ, हामी कहाँ दिँदैनौँ, त्यो कोही पनि हामी कहाँ आउन सक्दैन।
Amen.
जबसम्म माथिबाट दिँदैन, यहाँ तल हुने कसैले केही पाउँदैन।
Yes, amen.
यसकारण हामी परमेश्वरको शक्तिमा हिँड्नुपर्छ।
Yes,
परमेश्वरको राज्यलाई स्थापना गर्नले रोगीलाई निको पार्दै हिँड्नुपर्छ।
Amen.
भन्नेहरू धेरै छन्। हिजो पनि हामी धेरै छलफल गऱ्यौँ आत्मिक कुराहरूकोमा। जुन वचन मैले भर्खर भने नि, त्यो मानिस आत्मिक होइन जो आत्मिक कुरा गर्दै हिँड्छ। त्यो मानिस आत्मिक हो जसले ऊ जहाँ जान्छ त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ।
Amen.
यसकारण हरेक कुरालाई जान्नु त जरुरी छ, बुझ्नु जरुरी छ। यहाँ मर्कुस 6:12 भन्छ, तिनीहरू निस्केर गएर प्रचार गरे भनेको छ। को तिनीहरू? येशूको चेला।
Amen. Amen. Amen.
अब आठौँ प्रचारक हामी हेरौँ। आठौँ र अन्तिम प्रचारक। पहिलो प्रचारक परमेश्वर स्वयं हुनुहुन्थ्यो, दोस्रो प्रचारक नोआ हुनुहुन्थ्यो, तेस्रो प्रचारक दाउद हुनुहुन्थ्यो, ठुलो सभामा प्रचार गर्नुभयो। चौथो प्रचारक योना हुनुहुन्थ्यो, पाँचौँ प्रचारक यूहन्ना हुनुहुन्थ्यो, छैटौँ प्रचारक येशू ख्रीष्ट स्वयं हुनुहुन्थ्यो र सातौँ प्रचारक उहाँका चेलाहरू हुनुहुन्थ्यो। र आठौँ प्रचारक को रहेछ त हामी फेरि हेरौँ। आठौँ प्रचारक प्रेरित पावल। आठौँ प्रचारक दमस्कसको बाटोमा परमप्रभुसँग टक्कर परेर उसले प्रचार गर्न चुन्नुभएको आठौँ र अन्तिम प्रचारक येशूको चेलाहरूमध्ये पावल पनि थियो। प्रेरित 13:2 पद र 5 पदलाई हामी हेर्नेछौँ। प्रेरित 13:2 पद र 5 पद। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको निम्ति अलग गर, जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु।
Amen.
अनि यहाँ 5ले भन्छ, के हो, सालिमिसमा आइपुगेपछि तिनीहरूले यहुदीहरूका सभाघरहरूमा परमेश्वरको सुसमाचार प्रचार गरे। तिनीहरूलाई सहायता गर्न यूहन्ना तिनीहरूसँग थिए। पावलले पनि प्रचार गरे। पहिलो प्रचारक को थियो? परमेश्वर स्वयं थियो। अब्राहमसँग प्रचार गर्नुभयो। दोस्रो प्रचारक नोआले प्रचार गर्नुभयो। तेस्रो प्रचारक दाउदले प्रचार गर्नुभयो। चौथो प्रचारक यूहन्नाले प्रचार गर्नुभयो। पाँचौँ प्रचारक यूहन्नाले प्रचार गर्नुभयो। छैटौँ प्रचारक येशू ख्रीष्ट स्वयंले प्रचार गर्नुभयो। सातौँ प्रचारक येशू ख्रीष्टका चेलाहरूले प्रचार गर्नुभयो। आठौँ प्रचार पावलले प्रचार गर्नुभयो। अबको प्रचार गर्ने पालो कसको? तपाईँ र मेरो।
आमेन।
तपाईँ र मलाई पनि यहाँ यतिकै बस्न शक्ति दिएन, यतिकै बस्न बोलाउनु भएन। केही न केही एउटा उद्देश्य परमेश्वरले हाम्रो जीवनमा राखेर उहाँले हामीलाई बोलाउनु भयो। यसकारण उहाँको इच्छा योजना के छ भनेर हामीले जान्न निम्ति हामी पवित्र आत्मामा हुनु पर्छ। यदि पवित्र आत्मामा हामी रह्यौँ भने हामीले जे पनि गर्न सक्छौँ। है, त्यहाँबाट म यहाँबाट गएँ, त्यहाँ मान्छे ढलिसक्यो।
आमेन।
कसले गरिदियो? पवित्र आत्माले। पत्रुस लगाएर हेर्नुहोस् त, पत्रुस जहाँ जहाँ जान्थ्यो त्यहाँ त्यहाँ ओछ्यान लगाएर राखिदिन्थ्यो। किन? उहाँको छाया मात्रै पऱ्यो भने रोगी पनि निको होस् भनेर। हामी पनि त्यो आत्माको शक्तिमा अघि बढ्नुपर्छ। अब सुसमाचार सुनाउने पालो हाम्रो हो, हामीले पनि सुसमाचार सुनाउन जानुपर्छ। कहाँले छ? यशायाह 52:7 पद। यशायाह 52:7 पद। सुसमाचार प्रचार गर्नेहरूका पाउँ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्। हेर्नुहोस् त, सुसमाचार सुनाउनेले के गर्दछ? शान्तिको घोषणा गर्दछ। जसले शुभ समाचार ल्याउँछन्, हेर्नुहोस्, शुभ समाचार, राम्रो कुराहरू ल्याउँछन्। जसले उद्धारको घोषणा गर्दछन्, हेर्नुहोस् त, उद्धारको घोषणा है। जसले सियोनलाई भन्दछन्, तेरो परमेश्वरले राज्य गर्नुहुनेछ।
आमेन।
सुसमाचार सुनाउने व्यक्तिले त यहाँ त उद्धारको घोषणा गर्ने रहेछ है, राम्रो सुसमाचार सुनाउने रहेछ। उद्धार भनेको रोग बिमारबाट पनि छुटकारा हुनु हो है, उद्धार पाउनु, आत्मा प्राण शरीरले उद्धार पाउनु हो, यी कामहरू गर्न। अनि एउटा कुरा, यो प्रचारकहरू पावलहरू तिनीहरू प्रचार गर्न जाँदाखेरि एउटा जोखाना हेर्ने केटीले के भनेको छ, यिनीहरू परमेश्वरका, सर्वोच्च परमेश्वरका सेवकहरू हुन् भनेर हेर्नुहुन्छ। प्रेरित 16:17 पदले हेर्न सक्नुहुन्छ। एकचोटि पढिदियो त, मैले यहाँ लेखेको छैन। प्रेरित 16:17 अन्तिम वचन हो। प्रेरित 16:17 पढिदिउँदा ठुलो स्वरले 17 पढिदेऊ।
त्यहाँ पावल र हाम्रा पछि पछि लागेर यसो भन्दै चिच्याए, यी मानिसहरू साँच्चै परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिका बाटोको घोषणा गर्छन्।
के गर्ने रहेछन् रे? मुक्तिको बाटोको घोषणा गर्छन्। हामी सुसमाचार सुनाउने मानिसहरूले मुक्तिको बाटो घोषणा गर्छन् र हामी त्यो सुसमाचार सुनाउन जान मुक्तिको बाटो मात्रै घोषणा गरेर हुँदैन, देखाउनु पनि पर्छ हामीले काम गरेर। याकूब 2:17 के भन्छ? काम बिनाको तिम्रो विश्वास मृत्यु हो। यसकारण हामी परमेश्वरले विश्वास गर्छौँ भने हामी सुसमाचार सुनाउन जानुपर्छ। सुसमाचार सुनाउन जान्छौँ भने परमेश्वरको काम त्यहाँ हुनुपर्छ। परमेश्वरको काम त्यहाँ भएन भने हाम्रो सुसमाचार देखाउने रूपमा हुनेछ। तपाईँ मेरो मण्डलीमा आउनुहुन्छ भन्नुभयो। मैले त लाने त कोही पनि छैन, कहीँ पनि छैन मण्डली लाने, सबैले लाँदै ल्याउँदैछ, निगुणहरू छोडिदिएको छ। अनि मैले भने म जानु सक्दिनँ। उहाँले भन्नुभयो म लाने ल्याउने म गर्छु, चिन्ता नमान्नु त्यसको लागि। अनि मैले हुन्छ त भने। अनि उसले एउटा कुरा कहाँनिर निकाल्यो, मेरो मण्डलीमा आउनुहोस्, त्यहाँ भएको रोगीमाहरूलाई प्रार्थना गर्नुहोस्, आउने जाने ल्याउने म गर्नेछु, अनि म तपाईँलाई महिनाको 15,000 दिनेछु। अब मलाई दुईवटा कुरा चल्यो, म 15,000 हेर्ने कि प्रभुले हेर्ने?
हेर्ने।
मेरो त्यत्रो भएको पैसाहरू सबै सिद्धिसक्यो, डाक्टर वैद्य संसारका सबै कुराले मर्छ भनेर मलाई डेट तोकिदियो, मेरो कुहिएको शरीरलाई निको प्रभुले गर्नुभयो। अब म त्यो 15,000लाई हेरेँ। मैले अनि के भने थाहा, हेर्नुहोस् साथी, तपाईँले जाउँ भन्नुभयो त्यो असल कुरा थियो, तर तपाईँले मलाई 15,000 दिन्छ भने यो चाहिँ बिहाट कुरा थियो। अब म तपाईँको मण्डलीमा आउँदिनँ। मलाई लाने ल्याउने गरेर त्यो बिरामीले प्रार्थना गर्न लगाएको त्यसमा म खुसी थिएँ, र जुन 15,000 पैसा तपाईँले मलाई दिन्छु भन्यो भने यसले म दुःखित भएको छु, आउँदिनँ। अनि फेरि के भन्यो, पछि 2-4 महिनापछि म बढाइदिन्छु नि भन्नुभयो। मैले भने अझ त झन् आउँदै आउँदैन, तपाईँले स्वीकार गर्यो त्यो गल्ती स्वीकार गरे भए आऊ भने अब झन् आउँदै आउँदैन। र आउँदै आउँदैन भने र पछि यो लकडाउनको समयहरू आएको थियो, अनि त्यस दिन अनि त्यो चारखुट्टे यसो टेक्ने थियो, अर्को त्यहीँ जाने एकजना साथीले जाउँ जाउँ हाम्रो मण्डली हेर्न जाउँ भने त्यही मण्डली भन्ने मलाई थाहा थिएन। पछि गएको त्यही मण्डली रहेछ। ए हो आउनुभएछ लामाजी धन्यवाद भने। अनि 3 हप्ता चाहिँ म गएँ, 3 हप्तापछि म गएन, बोलाइरहेको थियो, म गएन। मलाई परमेश्वरले आफ्नो जिम्मा दिइसकेको छ, म कसैको अधीनमा बस्दिनँ, म स्वतन्त्र जीवन बिताउने व्यक्ति हुँ, म स्वतन्त्र रूपमा बिताउँछु, स्वतन्त्र रूपमा परमेश्वरको काम गर्छु। मलाई कुनै धन कमाउनु छैन, कुनै लोभ लालच मलाई छैन। म जस्तै रोगी बिमारलाई निको पार्न पाएँ भने मलाई पुग्छ। मैले यी कुरा भने। अनि त्यसपछि मैले 2-3 चोटि अरू माध्यमद्वारा पनि मलाई खबर पठाएको थियो, अनि मैले गएन होइन। हिजो पनि हामीले त्यस्तै कुराहरू छलफल गऱ्यौँ। मलाई थाहा छ कहाँ के हुन्छ भनेर, किनकि मैले भोगिसक्यो नि, अनि हरेकको पास्टरको छत्र छायामा बसेर मैले भोगिसक्यो। मैले काम गर्न रोक्यो। अन्तिम पास्टर त्यहाँ माथि गएर प्रभु भोज दिन मात्रै आउँथ्यो त्यो पास्टर, त्यसले के भन्यो, तिमीले येशूको नाममै भूतहरू निकाल्नुहुन्छ भन्नुभयो। त्यो काठमाडौँ 7 दौडबाट आउनुहोस् हो भने। अनि तपाईँ प्रार्थना गर्न कहाँ कहाँ जानुहुन्छ भन्नुभयो। जहाँ जहाँ बिरामी हुन्छ, जहाँ जहाँ बोलाउँछु म त्यहाँ त्यहाँ जान्छु भन्यो। अनि उसले के भन्नुभयो, अनि तपाईँले मण्डलीले अनुमति लिनुभएको छ भन्नुभयो। छैन, किन लिनुभयो त? मण्डलीले शनिबार एक दिन चल्ने हो, म आएपछि जहिले पनि बोलाउँछ, जहाँ पनि जान्छु म सातै दिन जान्छु मैले भने।
त्यसो गर्नु हुँदैन भने किन भन्यो भने अनि मण्डलीमा पनि अनि फेरि त्यतिखेर प्रार्थना गर्ने व्यक्ति आएर मकहाँ आएर बस्यो। अनि मैले प्रार्थना गर्दै उसै सामने एकजना ढल्यो, अनि ढल्ने बित्तिकै निको भयो, अनि अरू धेरैजना निको भयो। अनि मलाई फेरि भन्नुभयो, तपाईँले मण्डलीको मान्छेसँग अनुमति मागेको छ किन भनेर प्रार्थना गर्नलाई। बिरामीले प्रार्थना गरेर भयो भन्नुभयो, आयो मैले प्रार्थना कोसँग अनुमति लिनु पऱ्यो, मलाई प्रभुले अनुमति दिइसक्नु भएको छ, मैले यही भनेँ, तपाईँले त्यसो गर्न पाउँदैन अरे। किन भन्यो त पाउँदैन, तपाईँ यहाँ प्रार्थना गर्न पनि मण्डलीको अगुवासँग अनुमति लिनुपर्छ, तपाईँ बाहिर प्रार्थना गर्न जाँदा पनि मण्डलीको अगुवाको अनुमति लिनुपर्छ। त्यसो भए तपाईँको मण्डलीमा तपाईँ नै बस्छ, म आउँदिनँ। अनि गएन। त्यसको एक महिना बाद एकैचोटि 9 जना निस्क्यो, एकैचोटि 13 जना निस्क्यो, घरको 4 जना मान्छे मात्रै बस्यो। अनि त्यो मान्छेले आफ्नो इच्छा खोज्छ, आफूलाई फाइदा खोज्छ, अनि परमेश्वरको आत्माको कुराहरू खोज्दैनन्। त्यसैले त मान्छेहरूले के भन्छ, ज्ञानबहादुरले त टुनामुना गर्छ होला, टुनामुना गरेर त्यसले त्यसको तन्त्र मन्त्र गरेर त्यसको दिमागमा भुस भरेको छ, त्यो पास्टरकै दिमागमा भुस भरेको छ। किन भन्नु न, यदि टुनामुना शक्ति छ त्यसले येशूले किन विश्वास गरेको? किन येशूले विश्वास, त्यसो येशू त कमजोर छ, त्यसले विश्वास गर्ने येशू त मैले विश्वास गर्ने येशू मात्रै शक्ति चलाएको छ। म टुनामुनाको बन्धनमा, तन्त्र मन्त्र बन्धनमा, भेदको बन्धनमा पारेर मलाई मर्छ भने टोकेको बाण हाने मेरो शरीरमा कुनै पनि चाहिँ सत्य नभएको, मैले येशू नाउँ लिने बित्तिकै येशूले मलाई निकाल्नुभयो। त्यही टुनामुना भूतहरू प्रेतहरू निकाल्ने शक्ति परमेश्वर मलाई दिनुभयो। आज उसले के भन्छ, ज्ञानबहादुरले त टुनामुना गर्छ। म न त टुनामुना गर्ने व्यक्ति हुँ, न त मेरो घरमा टुनामुना गर्ने व्यक्ति छ। हो, मेरो घरमा मेरो बाउ, मेरो अङ्कल धामी झाँक्री गुरु, मेरो बाउ लामा गुरु। अब मेरो बाउलाई मैले 29 वर्ष पुग्दाखेरि देखेको, मेरो अङ्कल अब कता कता हुन्छ उसँग म हिँड्दैन। बरु म बिहे गरेपछि मेरो ससुराले पनि चाहिँ धामी झाँक्री काम गर्ने, मेरो ससुरा पनि धामी गुरु, मेरो साला पनि धामी गुरु। हेर्नुहोस् अब के भयो त्यहाँ चाहिँ, अब नयाँ नयाँ ज्वाइँ ल ज्वाइँ जाउँ कहाँ फलाना ठाउँमा, बेलुका भयो जाने। अब पैसा जति उनीहरूको गोजीमा, रक्सी र मासु चाहिँ मेरो पेटमा है। दिउँसो काम गरेँ, बेलुका 8 बजेपछि जाने, त्यो सधैँ हुँदैन, त्यो दिन अब महिनाको 2 चोटि 3 चोटि हुन्छ है। अनि तिनीहरूले के भन्यो, तपाईँ पनि सिक्नु भन्थ्यो, सिक्नुपर्छ जस्तो अनि मैले है। तर त्यो दिन चाहिँ कहिल्यै आएन। फेरि मैले प्रभुले चिन्नुपर्ने रहेछ, कहाँबाट आउनु आउँथ्यो पनि होला। एक दिन के भयो, मेरो सालाले मान्छे बिरामी थियो, त्यहाँ पहिला पैसा धेरै जेल धेरै राम्रो राम्रो काम गर्यो, मान्छे निको हुँदै आयो होइन। अनि अन्तिम अवस्थामा चाहिँ अब सायद त्यहाँको मान्छेले जाँच्यो होला अथवा के होला थाहा छैन है, पैसा अलिक थोरै थियो, पैसा थोरै थियो भने 12-13 सय कति थियो। अनि यसो हेऱ्यो 3वटा थालमा अनि थोरै छ। अनि उसले त पाटाकपिटाक गरेर छोडिदियो कि। अनि मैले भने किन यसो गरेको भने, खोइ त अहिले पैसा त थोरै छ, कम्ती पनि 3000 4000 पैसा हुनुपर्छ खोइ भने कि। मैले भने त्यो पैसाको लागि काम गरेको हो, यो मान्छे निकोस् न। उसले भनेको चाहिँ मेरो मान्छे निको भयो भने म तिमीलाई 1 लाख दिन्छु भनेको छ त, खोइ त तिमी यसो गर्ने हो भनेको त होइन, त्यो नदिन्छ नि, पछि भने छोड्यो, पछि गयो भन्यो। त्यति दिन मैले के भने आजबाट मलाई नबोला, म तँसँग हिँड्दिनँ, तैँले गर्दा मेरो पनि बदनाम हुन्छ, त्यो पैसाको लागि हिँड्दो रहेछस्, मान्छे राम्रो छ भने म जान। त्यस दिन म गइनँ है, त्यति दिन नगएको। अनि अब धामी झाँक्रीसँग हिँड्दै कोही धामी झाँक्री हुँदैन, पुलिससँग हिँड्दै कोही पुलिस हुँदैन, नेतासँग हिँड्दै कोही नेता हुँदैन, वकिलसँग हिँड्दै कोही वकिल हुँदैन। त्यो पढेको लेखेको हुँदैन, त्यो अनपढ हुन्छ, त्यो वकिल कसरी भन्छ। त्यस कारण त्यो पनि मेरो गाउँको मान्छेमा थाहा छ, अरू कसैले थाहा छैन म त्यसै धामी झाँक्रीसँग हिँड्छ भनेर। अब मान्छेले के भन्छ, त्यो त टुनामुना गर्न, टुनामुना मात्रै त्यसो गर्न सक्छ, टुनामुना गर्ने त्यस्तो शक्ति रहेछ येशूमा, त्यसको बाउ खोज्न गएको त म त यही भन्छु। म त के छ येशूमा? त्यसो भए सबै टुनामुना गर्नु गरिहाल्थ्यो त। टुनामुना भनेको शैतानको शक्ति, शमशान घाटको शक्ति हो। त्यसलाई येशूले पहिल्यै खुट्टाउने पारिसक्यो, त्यसलाई येशूले जितिसक्यो। येशूको नाउँ पुकार्ने हरेकले पनि जितिसकेको छ। येशूको नाउँमा शक्ति छ, येशूको रगतमा शक्ति छ, येशूको रगतमा जीवन छ, येशूको रगतमा चङ्गाइ छ, येशूको रगतमा छुटकारा छ, येशूको रगतमा विजय छ। आज उनै रगतले हामीलाई जीवन दिएको छ। अनि जो सारा सृष्टिका मालिक परमेश्वर प्रभु येशू हुनुहुन्छ, तिनलाई चाहिँ पर आएर टुनामुनालाई चाहिँ अगाडि ल्याउने, त्यो पनि पास्टर हुन्छ। हिजो एकजना पास्टरले भनेको सही कुरो भयो, बाइबलमा पिएचडी गऱ्यो अरे बाइबलको पद कहाँ, यो पद कहाँ छ भनेर बाइबल हेर्नुपर्छ भनेर भन्यो भन्दै थियो। अब त्यो तलब भत्ता खानालाई पनि पिएचडी पास गर्नु गएको थियो। त्यसकारण हरेक कुरोमा जहाँ जहाँ हामी जान्छौँ त्यहाँ त्यहाँ परमेश्वरको उपस्थिति हुनुपर्छ। जहाँ जहाँ हामी जान्छौँ त्यहाँ चङ्गाई छुटकारा आउनुपर्छ। जहाँ जहाँ हामी चङ्गाई छुटकारा ल्याउँछौँ त्यहाँ परमेश्वर राज्यको स्थापना हुनुपर्छ। तब हुन्छ जब तपाईँ र म पवित्र आत्माको शक्तिमा भरपुर हुन्छ। तपाईँ र मैले येशू ख्रीष्टले रगतको मोल तिरेर किन्नु भएको हो भन्ने कुरा विश्वास गर्छ। विश्वास बिना कुनै पनि काम गर्न सक्दैन, शक्ति बिना कुनै पनि काममा अगाडि बढ्न सक्दैन। यसकारण जसरी यहाँ हेर्नुहोस्, 8जना प्रचारकहरू सबै शक्तिशाली शक्तिशाली छन्। पावलले शक्तिशाली छ। पावलले पनि हेर्दा हेर्दै एकजना मान्छे सुसमाचार सुनाउँदै गर्दाखेरि एकजना कुजो मान्छेले ध्यान दिएर सुनेको उसले देख्यो। अनि चर्को स्वरले गरेर तिम्रो आफ्नो खुट्टाको भरमा सिधा उभे, त्यो जुरुक्क उठेर हिँड्यो। पावललाई जो दमस्कसको बाटोमा येशू ख्रीष्टको सन्तानहरूलाई नाश गर्न पक्रन गए, त्यही दिन पावललाई परमेश्वरले आफ्नो ज्योतिद्वारा प्रहार गर्नुभयो, अन्ध बनाइदिनु भयो। त्यही दिन उसले शक्ति पायो। मैले मेरो कामको निम्ति तँलाई चुनेको छ, मेरो निम्ति तैँले कति दुःख भोग्नुपर्छ मलाई थाहा छ। आज हाम्रो छोरीहरू यहाँ छन्, कोही यता दुख्यो कोही उता दुख्यो भन्छ, किन नदुख्नु, दुख्छ त्यो दुखेर सँगै युद्ध लड्ने भन्छु। निको चाहिँ कहिले भएन, निको त भइरहेको छ। तिमीले प्रार्थना गर्न छोड न। जब प्रभु मलाई शक्ति चाहिँदैन, पवित्र आत्मा तपाईँ मलाई चाहिँदैन, म तपाईँले पुकारा गर्दिनँ, म चाहिँ अब संसारतिर गएको न, त्यो रोग बिमारले तुरुन्तै छोड्छ, शैतानले तुरुन्तै छोड्छ। किन? किन अब त यो मेरो बसमा भयो, मेरो भयो, अब यसलाई किन दुःख दिने म, अब अर्कोलाई दुःख दिन चाहन्छु। अब तिमी चाहिँ पवित्र आत्माको शक्ति दिनुहोस् पिता, दुष्टमाथि आगो वर्षाउनुहोस् पिता, टुनामाथि आगो वर्षाउनुहोस् पिता, यिनीहरूलाई म चाहिँ नाश गर्नु छ, त्यो शक्ति मलाई दिनुहोस् पिता भनेर परमेश्वरको शक्ति माग्ने। अनि शैतानले यसरी, ए त मेरो विरुद्धमा हतियार माग्ने, त मेरो विरुद्धमा योजना बनाउने, तँलाई म कहाँ छोडाउला। अनि अलिक गल्ती भयो तपाईँले चुस्स आइया, उता चुस्स। सजिलो छैन परमेश्वरको शक्तिसँग लड्नलाई। परमेश्वरको शक्ति पाएको व्यक्तिसँग शैतान हरेक दिन लड्न आउँछ। किनकि यसलाई यता चाहिँ गल्ती गरौँ कि त्यसलाई, यता चाहिँ गल्ती गरौँ कि त्यसलाई, त्यो चाहिँ खाल्डोमा हालौँ कि यो चाहिँ खाल्डोमा हालौँ कि त्यो खाल्डोमा हाल्यो त्यो फुत्तै उफ्रिहाल्छ, यो खाल्डोमा हाल्यो भने फुत्तै उफ्रिहाल्छ, कुन चाहिँ खाल्डोमा हाल्ने उसले चाहिँ त्यो खाल्डो खोजिरहेको हुन्छ। एकजना पास्टरले नै गवाई दिनुभयो। एकजना अहिले चाहिँ पास्टर हुन्छ, पहिला चाहिँ विश्वासी, उनीहरूको बेलुका 7 बजीदेखि 10 बजीसम्म हुन्छ अरे सङ्गति। अनि ऊ चर्च जाने मन पराउने, उसको अब एक्लो छोरा एक्लो छोरी आमा बाउ 4जना मात्रै रहेछ। अनि ऊ छोराको इच्छा पुरो गरिदिने होइन, बाउले पनि रोकबाट नगर्ने। अनि छोरा चाहिँ जेनुन चर्च जान्थ्यो। एक दिन बेलुका 7 बजी के भएर सडकमा खाल्डो रहेछ, त्यो खाल्डो सानो देखेन, ऊ कोट प्यान्ट लगाएर हिरो बनेर गएको होइन, हिलोमा परेर फोहोर गयो। घरमा गयो, घरमा गएर चाहिँ उसले कपडा लायो। अनि बहिनीले भनेर, बहिनी आज मसँग साथी जाउँ भनेर गएर फेरि पनि त्यही ठाउँमा गएर खाल्डोमा हिलो हिलो पनि फेरि घरमा आएर अब त भएन, अब मम्मीले पनि साथ लिएन, आमाले पनि साथ लिएर जानु। जहाँतिर त्यही ठाउँमा एकजना बुढो मान्छे लालटिन बालेर बाटो देखाइरहेको छ। ए उताबाट जाऊ, उताबाट जाऊ, यहाँ खाल्डो छ, तिमी खाल्डोमा पर्छ, उताबाट जाऊ भन्ने बाटो देखाइदिनु भयो। अनि उताबाट गयो अरे। यसो हेरेर सानो, यस्तो सानो खाल्डो पनि मैले अघि नदेखेर म दुईपल्ट घरमा फर्केर जानु पऱ्यो भनेर चाहिँ उसले गुनासो गरेको छ। अनि त्यो लालटिन देखाउनु भने धन्यवाद तिमीलाई, होइन, अहिले मैले बाटो देखेन त म फेरि यो खाल्डोमा पऱ्यो। अनि तपाईँ चाहिँ को? म त शैतान हो। के हो यो? शैतानले पनि मैले त बाटो पो देखाइदियो लालटिन बालेर। अनि मैले तँलाई पहिला पल्ट त चर्च नजाओस् भने त्यो खाल्डोमा हालेँ, त घरमा गएर तैँले बहिनी लिएर आइस्। दोस्रो पल्ट पनि त चर्च नजा मैले त्यो खाल्डोमा हालेँ, फेरि गएर तेरो आमा लिएर आइस्। अब फेरि पनि मैले तँलाई यो खाल्डोमा हालेँ भने घरमा तेरो बाउ एउटा छ, त्यो पनि तैँले ल्याइहाल्छस्, अनि म चाहिँ कहाँ बस्नु? त्यही भएर मैले बाटो दिएको, जाऊ जाऊ चर्चमा जाऊ, कि तेरो बाउसँग म बस्नु पाउँछु नि? शैतानको योजना हेर त, चर्चमा जानु दियो, बाटो खोलिदियो। यसकारण हामीलाई पनि जो अभिषेक पाएका जनहरूलाई, शक्ति पाएका जनहरूलाई शैतानले त्यही गर्छ। त कता हिँड्छ म हेरौँ न, तँलाई कुन कुरो चाहिँ मनपर्छ त्यहाँ हेरौँ न। हामीले हरेक कुरामा विचार गरेर अगाडि बढ्नुपर्छ। आमेन।
फेरि पनि यहाँ हेरौँ, पहिलो प्रचारक परमेश्वर स्वयं हुनुहुन्थ्यो भने दोस्रो प्रचारक नोआ हुनुहुन्थ्यो, तेस्रो प्रचारक दाउद हुनुहुन्थ्यो, चौथो प्रचारक योना हुनुहुन्थ्यो र पाँचौँ प्रचारक यूहन्ना हुनुहुन्थ्यो, छैटौँ प्रचारक येशू ख्रीष्ट स्वयं हुनुहुन्थ्यो र सातौँ प्रचारक उहाँको चेलाहरू हुनुहुन्थ्यो, आठौँ प्रचारक प्रेरित पावल हुनुहुन्थ्यो र नौँ प्रचारक चाहिँ हामी हुनुपर्छ। आमेन। नौँ प्रचारक चाहिँ हामी भएर जानुपर्छ है। परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै त्यहाँ भएका हरेक किसिमका रोगी बिमारीहरू र दुष्ट आत्माले निको पार्दै। आमेन। परमेश्वरलाई महिमा होस्। जो वचन उनले परमेश्वर धन्यवाद, ठुलो धन्यवाद चढाउनेछौँ। अनि त्यसपछि हामी व्यक्तिगत रूपमा प्रार्थना गर्नेछौँ। आज हामी मानिस थोरै भएको हुनाले दुष्ट आत्माहरू सताएका धेरै छैनन्, यसकारण हामी व्यक्तिगत रूपमा प्रार्थना गर्नेछौँ। दोस्रो अभिषेक हामी ओह्राल्ने छैनौँ। सबैलाई प्रार्थना गरौँ। आउनुहोस् सबैजना मिलेर। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँको जीवित वचनको निम्ति धन्यवाद। परमेश्वर, तपाईँको वचनमा आशिष भएको होस् प्रभु। हामीले यी आठवटा प्रचारकहरू हामी जान्यौँ प्रभु। हामी पनि अब नौ प्रचारक भएर जानलाई तयारी छौँ पिता। त्यो शक्ति, त्यो सामर्थ्य, त्यो अभिषेकले भर्नुहोस्। जसरी प्रभु येशूले प्रचार गर्दै जाँदा हरेक किसिम रोग बिमारहरूलाई निको पार्दै हिँड्नुभयो अनि उहाँको चेलाहरूले पनि रोग बिमारलाई निको पार्दै हिँड्नुभयो। अब हामी पनि त्यो रोग बिमारलाई निको पार्दै परमेश्वर राज्यको स्थापना गर्दै भूतात्माहरू धपाउँदै हिँड्नु छ। तपाईँको राज्यको घोषणा गर्नु छ। जसले तपाईँले बोलाउनु भयो ती असल कुराहरू तपाईँले दिनुभएको छ। हामी प्रत्येकलाई तपाईँले अभिषेकले भर्नुभएको छ, शक्तिले भर्नुभएको छ। जहाँ जहाँ हामी जान्छौँ त्यहाँ परमेश्वर तपाईँको उपस्थिति हुनुपर्छ। जहाँ जहाँ हामी पुग्छौँ त्यहाँ तपाईँको चमत्कारी कामहरू हुनुपर्छ। किनकि त्यसको निम्ति तपाईँको शक्ति, तपाईँको सामर्थ्यले हामीले भर्नुहोस्, तपाईँको आशिषले हामीले भर्नुहोस्। हरेक ठाउँमा हामी जाने ठाउँमा जहाँ पुग्छौँ त्यहाँ आशिष पाएको होस्, त्यहाँ राज्य आएको होस्, त्यहाँ रोग बिमार चङ्गाइ भएको होस्। जो म जस्तै प्रभु मर्ने दिनहरू, डेटहरू तोकेर प्रभु ओछ्यानमा बेडमा परेकाहरू होलान्, तिनीहरूलाई छुटकारा चङ्गाइ दिनु छ पिता। त्यसको निम्ति तपाईँको शक्ति, तपाईँको बल, तपाईँको ज्ञान, तपाईँको बुद्धि, तपाईँको समझले हामीले भर्नुहोस्। स्वर्गीय अभिषेक शक्तिले भर्नुहोस्। अन्धकारका हरेक शक्तिमाथि, टुनामुना, तन्त्र मन्त्र, काला जादु, काला भेदहरूमाथि विजय हुनको निम्ति त्यो शक्ति, त्यो अभिषेकले हामीले भर्नुहोस्। किनकि हामी तपाईँको राज्यको घोषणा गर्दै अघि बढ्नु छ, तपाईँको राज्यको स्थापना गर्नु छ। यसको निम्ति तपाईँले हामीले बोलाउनु भयो, जुन काम गर्नु तपाईँले हामीले चुन्नुभयो, त्यो काम गर्नलाई हामीले दिनुहोस्। हामीले त्यो शक्ति, त्यो ज्ञान बुद्धिले भर्नुहोस्। जो यशायाह 11:2 र 3 को वचनको तेलले हामीलाई अभिषेक गर्नुहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्दै हाम्रो छोटो बिन्ती प्रार्थनालाई यही विषयमा अनुमाग्दछौँ। र अब दोस्रो प्रार्थनामा या व्यक्तिगतमा हरेकले चङ्गाइ छुटकारा पाएर गएको होस् र एकजना पनि खाली हात नगएको होस् भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु येशूको नाममा, आमेन। सबैलाई जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
हामी प्रार्थनामा व्यक्तिगत रूपमा प्रार्थनामा जानेछौँ।